बिच्चा जोबन राई रहरमा लान्छु तिमीलाई म बस्ने सहरमा। सारा राम साइली डाँडै काटेर माया साटेर।
कोही भन्छ 3 महिना पढ्यो भन्छ, कोही भन्छ ए 2 वर्ष भइसक्यो त तेस्रो पल्टको भन्छ। पुरै दिमाग खराब भने त सुन्नै नसुन्ने नि हुन्छ।
बोलेको कुरोमा अलिकति उसले सुधारेर बोलिदिन्छ, किनभने बोल्ने मान्छे त्यहीँ छ कोरियामा, त्यहाँ नेपालमा चाहिँ बोल्ने मान्छे छैन।
सुधारे तलमाथि त्यो
यही
त्यहाँभित्र पनि टोइलेट जाने भए जानु भन्छ, दुई तिनवटा होइन। उनीहरूले जे जे भने त्यही त्यही सबै सिकाउँछ। आधी घन्टा अगाडि नै क्लासभित्र लिएर लडा 2 घन्टामा पुरै बुकै सबै रिभिजन गरेर भ्याउने क्या।
च्यानल सब्सक्राइब गरिदिनु ल प्लिज। ओके सरको भोलि बायोमेट्री छ, अल the best.
यति आएको छ, यति अल the best हो, यति आएको छ।
27
पारा
पारा
पैसा दिने भए चाहिँ 500 दिनु होइन, यो चाहिन्छ कि मलाई इक्जाम दिनु
केटाहरू छ। बाहिर निस्कनु न क्या, मजा आउँछ।
इक्जाम दिनलाई ब्याग लग्नुपर्ने।
साथी भिडियो बनाएर
4. 은행에서 받을 수 있어요. 130번 문제. 4. 고향 친구하고 일했어요.
भन्छ। अनि पछि तर खाना खाने टाइम भइसकेको थियो, अलिक चाँडो आऊ होइन भने क्या। अनि साउले चाहिँ केटीलाई किन बोलायो भन्ने अप्सन छ क्या, सहयोग गर्ने विचारले।
ए माथि अप्सन
अनि पछि खाना खाने टाइम भएको भएर अनि अर्को दुई तिनवटा अप्सन के छ त्यो बिर्सेँ कि।
खाना खानलाई हो।
अनि त्यसमा त अरूले त सुरुमै सहयोग गर्ने विचारले हानिदिइहाल्छ सिधै होइन, तर खास बोलाउनु त खाना खाने टाइमहरू बोलायो नि त।
अँ
सजिलो
के थाहा छैन।
थाहा छ कि थाहा छ, बुकमै छ
दुई नम्बरमा आयो ऐना आयो,
ए आएन, यस्तो छ।
दोस्रो नम्बरमा ऐना आयो। अनि तेस्रो नम्बरमा आयो पाइचार, के त्यो स्तम्भ चित्र सिधै। त्यो पनि कस्तो साइको बनायो नि, यो 1देखि 5सम्म, 1देखि 5सम्म, 5देखि 10सम्म, 10देखि 20देखि 30सम्म त्यो उमेर हुन्छ नि, यति उमेरको
तिमी यहाँ 40।
अँ
मान्छे भने होइन। अनि यति यति हाइट, यति हाइट, हाइटवाला थियो कि। अनि के भन्यो, अनि यतिदेखि यतिसम्मको मान्छेको हाइट चाहिँ सबैभन्दा धेरै छ भन्यो एक नम्बरमा। अनि योभन्दा यो कम छ, योभन्दा त्यो चाहिँ यति पर्सेन्टले कम छ, पर्सेन्टले
त्यति मिल्ने आयो कि सबै मिल्ने आउने रहेछ कि त्यहाँ व्याख्या गर्ने
मिल्ने कुनै पनि मिल्दैन। एउटा चाहिँ सजिलो त्यो मिल्दैन मिल्दैन।
एउटा त मिल्यो होला नि।
होइन कि साथी? I mean अब माथिको होइन हेडलाइन के सब।
दोस्रो नम्बरले सबै मिल्ने आयो, नमिल्ने कुरा एउटा पनि आएन मलाई।
ए हो, त्यो सोधे हो कि अनि भित्र आउँछ कि
नमिल्ने कुरा छान्ने एउटा पनि आएन मलाई। म त त्यो के दाल उद्धव छ, अनि पछि अर्को सापकोटा उद्धव छ कि। अनि मम्मीले भन्नुहुन्छ कान्छो बाहिर आएछ उद्धव आयो भन्नुभयो कि। कुन चाहिँ उद्धव आयो त, दिमाग घुम्यो कि कुन चाहिँ उद्धव आयो त। अनि झस्याङ्ग गिनेर चाहिँ आफ्नै गाउँको उद्धवले त कन्फ्युज बनायो नि, भरे मलाई के गर्ला कि इक्जाममा। म त अनि होइन 2 घन्टामा पुरै बुकै सबै रिभिजन गरेर भ्याउने क्या।
खतरै कुरा।
यस्तो अनि पेन्सिलले क्या पक्का भयो यस्तो सिक्स च्याप्टरदेखि एक एक मिनिङ क्या, यो यो भने यो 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 भक्का भक्का पेन्सिलले क्या बुक त यस्तो बनाएको छु कि पेन्सिलले काट्दै काट्दै यो पनि आउँछ, यो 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 भनेर भक्का भक्का पेन्सिलले क्या बुक त सब काटेर क्या यो यो भने यो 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 भनेर भक्का भक्का होइन यस्तो गरेँ। अनि यसमा अन्डरलाइन गरेर नआउने मिनिङ हुन्छ नि, त्यो मिनिङ त हेरिनँ कि यो आयो बरु जाओस्, त्यो हेऱ्यो भने कि दिमाग झनै खराब हुन्छ। यतिकै त्यो एउटा मिनिङ कन्ठ गरेर बस्दा त्यो कन्ठ गरेर 3 मिनट कम्ती लागिहाल्छ। त्योभन्दा यो मिनिङ आएन गोरोलाई नआउने मिनिङ भक्का भक्का काट्दै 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 सब काटेर 2 घन्टा बुक सबै सकाएँ। अनि सुतेँ मजाले 7 बजीसम्म ढुक्कसँग सुतेँ। अनि गएँ बिहान जिउनी सिरिङ नभएर बिहान है। अनि उहाँ पुग्दाखेरि ढुकढुक भएन, किनभने 3टा क्वेसनले त आज मलाई डुबाउँछ थाहा छ, किनभने 3जना उद्धव आएको थियो बिहानै, 3टा क्वेसनले मलाई मस्त डुबाउँछ भन्ने सोचिरहेको थिएँ।
ए
त्यसमा 3टा क्वेसन चाहिँ बिग्रिन्छ, 3टा चाहिँ होइन 2टा चाहिँ मजाले कन्फ्युजै छ कि 38 चाहिँ आउँछ मेरो भनेर सब्मिट गरौँ कि नगरौँ भइरहेको थिएँ। 2 मिनट अगाडि सब्मिट गरेँ, ठ्याक्क 100 आयो, पर्सेन्टै देखाएन, अरूको पर्सेन्ट देखायो, यतापट्टि साइडको 25 ल्याएको छ, यतापट्टि 75 लिएर छ। मैले कति लिएर खुसी
75।
25 यता 25 पनि लिएर आएँ, म त अचम्म परेँ। मेरो त 100 मात्र आयो, पर्सेन्ट देखाएन, अर्को सबै पर्सेन्ट देखायो। त्यही डिजिट दुईवटाको लागि दुईवटा डिजिट अनि पर्सेन्ट हुने थियो कि, मेरो त डिजिटै 3टा आयो नि त, 100 आयो।
किनभने तिम्रो तिनवटा अन्डा आयो नि त।
पर्सेन्ट टिचर तिनवटा हुँदा नलेख्ने अनि पर्सेन्ट त छैन नि त।
ए
अन्त अचम्म पनि हात उठाएँ अनि कोरियन आयो। त्यो इक्जाम त्यो सबमिट गरेपछि नि बोल्न दिँदैन।
ए
त्यो चुपो लाएर सब चुपो लाएर त्यो शान्त त्यो सुरुमा होइन इक्जाम दिनुभन्दा 3 मिनट अगाडि अब सबै शान्त हुनुहोस्, कोही कसै यो सुनाइ सुनाइ पनि बोल्न दिँदैन, तैपनि शान्त हुनुहोस्।
चुप्पो लगाएर निस्किने हो।
यति शान्त हुन्छ कि आफ्नो मुटु ढुकढुक गरेर आफै कानेर सुनिरहेको थिएँ कि यति शान्त हुन्छ कि। तर इक्जाम त्यो क्वेसन सुरु भएपछि कोही चाहिँ क्वेसन सुरु भएपछि डराउँछ भने, तर क्वेसन सुरु भएपछि चाहिँ डर लागेन मलाई।
सुरु भएपछि त क्वेसनमै जान्छ ध्यान, जबसम्म सुरु हुँदैन डर,
क्वेसन सुरु भएपछि चाहिँ डर हुने कहाँ गयो केही पत्तै छैन कि। त्योभन्दा अगाडि चाहिँ जिउ सिलिङ्ग भएर मुटु ढुकढुक ढुकढुक भइरहेको थियो है, लामो लामो सास फेरिरहेको छ। म त्यहाँभित्र पनि टोइलेट जाने भए जानु भन्छ, दुईचोटि टोइलेट
दुईचोटि गरेर।
आधी घन्टा अगाडि के गएँ। अनि पसिना जिउभरि आएको जस्तो लाग्छ, पानी खाउ खाउ लाग्छ है, टोइलेट जानु लाग्छ।
जाडो जाडो भए जस्तो।
यस्तो पुरै यति डर लाग्छ है पुरै कि अझ बाहिर पनि एकचोटि टोइलेट गरेर गएको थिएँ कि पानी म बिहान 2 घन्टा अगाडि पानी पनि खाएको थिइनँ। बिहान जाने बेला चाहिँ मैले दही खान्छ भने पर्दैन जस्तो लाग्यो, ए होस् दही त खान्छ हिँड्ने होला भनेर दही ल्याएर दही भात खाएर गयो। 37 त ल्याएँ अहिले लास्टै बिग्रियो भने त्यही 37 38 बिग्रिने भने त्यही दुइटा, एउटा ग्रामर अनि एउटा त्यो तुलना गर्ने अहिले बिगार्छ होला भनेर सोचिरहेको थिएँ। त्यसले चाहिँ बिगारेन।
जब इबिटी टेस्ट त्यहाँबाट गर्दै गर्दै प्रत्येक हप्तामा एउटा इक्जाम गर्दै जाँदा उसले 30 31 32 टेकाएको थियो, त्यसो हो कि होइन? 32सम्म पुगेको त्यो पनि मलाई थाहा छ। त्यहाँबाट भएन भनेर मैले इबिटीको लागिमा 3 ठाउँ मिटिङ गएँ। मैले भनिसकेँ मैले कुनै ब्रान्डेड चाहिएको छैन मिटिङ धाउनुको लागि, अरू ठाउँको टिचर टाई बेल्ट लगाएर ड्रेसअप लगाएर आउँछ, मलाई त्यो चाहिएको छैन। गोल्डन किङमा जसरी आयो त्यसरी पनि म त्यही झोला त्यही बोकेर गएँ। जाँदाखेरि म 3 ठाउँमा जाँदा तिनै ठाउँबाट, किनभने जहाँ पनि यही हो, बिटा बिटा चाहियो नि, बिटा पनि क्वेसन आउँदैन। अब बिटा पनि हामीलाई सुरुमै 50,000 एउटा ठाउँमा अब अन्त्यमा गएँ 55,000मा लैजाऊ भने 55,000को सेट लगेर मैले बिगार्ने ठाउँ छैन, स्टुडेन्ट छैन, त्यो सकिनँ। ग्लोबलमा गएँ 50 रुपियाँमा दिने गरेँ, तर क्वेसन अङ्ग्रेजी र नेपाली सबै मिक्स, त्यस्तो क्वेसन भएन। त्यहाँबाट मैले वैकल्पिक रूपमा अब ह्यान्डसरमै जाने निधो गरेँ। ह्यान्डसरमा मैले पहिले भनेको थिएँ मेम्बर बन्यो भने तपाईँलेमा प्रत्येक सेट गर्दाखेरिमा 20वटा सेट गऱ्यो भने एउटा सेट तपाईँले फ्री भने, तर मैले तपाईँहरूलाई आज 2वटा सेट फ्री दिएको छु। किन भन्दाखेरिमा प्रत्येक सेटमा 20 रुपियाँको दरले बन्छ, 20 रुपियाँको दरले बन्छ भने तपाईँले फ्री दिएको इक्जामको त कभर गर्नुपर्छ है। अब हाम्रो एकजनाले बिगाऱ्यो साह्रै दुःखको खबर, एकचोटि दिपेशको मोबाइल स्विच अफ, डायमन्डले फोन नउठाउने। एकचोटि त हामी म्यामहरूमा एकचोटि मुटुको धड्कन यसरी ठोक्यो कि दुवैजना गयो, किनभने आशाको भरोसा थियो नि त त्यतिखेर। उसको नम्बर अर्कै रहेछ, डायमन्डले फोन उठाउँछ बिग्रेको रहेछ, फोन उठाउँदैन बिग्रेको रहेछ। सोचेको थिएँ दिपेशले पनि गयो मोबाइल, किनभने 12:10सम्म त मोबाइल अन गर्नु पर्थ्यो नि त, मोबाइल अन थिएन।
मेरो नम्बर
मैले ठ्याक्कै 12:10बाट फोन गर्ने ऊ काम गरेँ। मैले सोचेको थिएँ उनीहरू आफैले फोन गर्छ होला भनेको, तर फोन आएन। अब मैले गर्नु पर्यो भनेर गरेँ।
सुरुमा जाँदाखेरि चाहिँ लास्टै डर लाग्दो रहेछ होइन। त्यो लाइन बस्दाखेरिदेखि नै पुरै डर्ने सब त्यो खासै त्यो अरू मान्छे चाहिँ खासै डराएको जस्तो देखिँदैन नि त, अनि ऊ सबै पढेर आएको जस्तो फिल हुन्छ।
त्यो फेरि नपढेको स्टुडेन्ट हो ढुक्कले।
ढुक्कले आनन्दले चिलमा बसिरहेको हुन्छ होइन। कोही भन्छ 3 महिना पढ्यो भन्छ, कोही भन्छ ए 2 वर्ष भइसक्यो त तेस्रो पटक हो भन्छ। पुरै दिमाग खराब भने त्यस्तो सुन्दै नसुने नि हुन्छ, पुरै मुटु ढुकढुक हुन्छ, सिरिङ जिउ नै सिरिङ हुन्छ, लास्टै पानी खाउ खाउ लाग्छ, त्यो साँच्चै हो। अनि त्यहाँ क्लासमा गएर बसिएपछि उनीहरूले जे जे भने त्यही त्यही सबै सिकाउँछ। आधी घन्टा अगाडि नै क्लासभित्र लिएर लगिराख्छ, 1 घन्टा अगाडि नै छिराउँछ। त्यो उसमा चाहिँ मुनि अन्डरग्राउन्डमा लगिराख्छ, बायोमेट्रिक भेरिफाई गरेर आधी घन्टा त्यही लाइनमै राख्छ, अनि आधी घन्टा अगाडि क्लासमा छिराउँछ।
भित्र बायोमेट्रिक भेरिफाई छिराउँछ,
अनि क्लासमा पनि ऊ भनिरहन्छ यो यस्तो यस्तो हो, के अरे यस्तो यस्तो त्यो पेनहरू लग्यो भने त्यो तपाईँहरूले चिटिङ गर्नु भने यति वर्ष 4 वर्ष इक्जाम दिनु पाउँदैन भन्छ।
स्मार्ट वाचहरू।
त्यो सुरु सुरुमा चाहिँ अलिक आत्तिने आत्तिने कुरा गर्छ, अनि पछि फेरि त्यो एकचोटि दिएर केही हुने होइन, त्यो दोहोऱ्याएर दिन आउनुपर्छ, आउनु पाउँछ भन्छ। अनि पछि त्यो ट्याबहरू अन गर्न सिकाउँछ, उनीहरूले जे जे भने त्यही त्यही गर्नुपर्छ, त्यो सबै सिकाउँछ सजिलै, कुनै प्रब्लम हुँदैन।
ट्याब खोल्दामा कुनै प्रब्लम भएन,
त्यो अरूको चाहिँ कोही कोही प्रब्लम अरू कोही कोही भयो, तर मेरो त 99% देखाएको फेस पनि म्याच हुँदैन।
फेसाले म्याच खाएन उनीहरूको। फोटो पनि त्यही पहिला प्रवेश पत्रमा जे थियो त्यही फोटो छेउमा आयो रे।
सर्ट पनि हिलाएर गएको थिएँ म, फोटो पनि दिएको थियो, 99% म्याच भइरहेको थियो। अनि अरूको त एक दुईजनाको चाहिँ म्याच भएको थिएन। अनि मास्क सुरुमा उता सुरुमा चाहिँ मास्क ऊ भन्नु खोल्नु भन्छ, फोटो खिच्नु पऱ्यो।
खोल्नुपर्छ, फोटो खिच्नु पर्यो।
पछि त मैले लगाइनँ, नलगाइ नि हुँदो रहेछ, किनभने
अहिले चाहिँ त्यो जरो सरो हटेको छ फेरि है, तेल
त्यो हटेको छ।
त्यो ज्वरो आएको थियो नि अस्ति नै सुनिलको पाल थियो त्यतिखेर, अहिले चाहिँ हट्यो फेरि त्यो पनि, त्यस कारण मास्कको जरुरत छैन।
ए मार्क्स छ।
मास्क अरूले चाहिँ लगाइरहेको थियो, मेरो त त्यही भएर फेरि मास्क लगायो भने लगाउने अप्सन थिएन, ठ्याक्क मास्क फुकाल्दाखेरि चुन्डिहाल्यो एकपट्टिको पनि। अनि त्यही माथि डर लागिरहेको थियो मास्क लगाउने के गर्ने होला भन्ने सोचिरहेको थिएँ।
अनि क्वेसन कुन प्याटर्नबाट कुन कुन बुकलाई आधार मान्नुपर्ने रहेछ?
क्वेसन चाहिँ अब सुरुमै अब सजिलै ह्यान्डसलको त्यो फिगर ह्यान्डसलको फिगर सबै हेऱ्यो भइहाल्यो। सुरुमै एउटा एक नम्बरमा आयो ओथो बाइक भन्ने मोटर बाइक आइहाल्यो। अनि दोस्रो नम्बरमा ऐना आयो।
ए
ल
अनि सजिलो आज त पुरै लिने हो लिने भनेको।
तिमी त भाग्यमानी रहेछौ त। यस्तो आयो भने
तिमी त होइन, सबै भाग्यमानी।
अनि तेस्रो नम्बर आयो, तेस्रो नम्बरमा ठ्याक्कै स्तम्भ चित्र आयो, त्यो पनि ऊ तुलना गर्ने दिमाग खराब बनाइदियो तेस्रै नम्बरले कि।
खै त्यस्तो त
तिन नम्बरले नै स्तम्भ चित्र आयो।
के को चित्र
नपढेको छुटेको क्वेसन कुनै आएको छ कि पढेको भित्र परियो?
सबै पढेको भित्र नपढेको चाहिँ एउटा पनि आएन।
कति च्याप्टरबाट आएको च्याप्टरबाट पढेको
तर स्पेसल गरी हामीले ऊ के अरे कोरियाको चाडपर्वबाट बुकको मिनिङहरू त्यो कोरियाको चाडपर्वबाट आयो, अनि त्यो घर पैँचोबाट आयो, त्यो अनि पछि 17 18 चाहिँ त्यो ठ्याक्कै यही हाल्यो। अनि ऊ चाहिँ त्यो जुन छ नि हामीले त्यो फन्किनु के के भन्छ त्यो मोसेथान के को बारेमा भने त्यो कृषि औजारको बारेमा भने त्यो के अरे कुटोहरू कोदालोहरू प्रयोग गर्ने भन्यो, त्यो भनेपछि कृषि औजारको बारेमा कुरा गरेँ।
सन्देश
अनि त्यो के कार्य त्यो मिसिनको त्यो मिसिन उ गर्ने पनि आएको थियो कि ठ्याक्कै यतिखेर आएको थियो, याद आयो मलाई ठ्याक्कै त्यो 15मा आयो कि त्यो मिसिनहरू किन त्यो भुइँदैन सिकिँदा भन्ने थियो नि, त्यो लेथ मिसिन चलाउँदाखेरि चाहिँ दुवैपट्टि घुमाएर गर्नु त्यो भुइँदैन सिकिँदा भन्थ्यो नि, त्यो गरेर आएको थियो।
हो हो
भुइँदैन सिकेर त्यो सञ्चालन गर्नु घुमाएर दुवैतर्फ घुमाउनु भन्ने त्यो यता यो मिसिन त्यो च्याप्टरबाट आएको थियो कि एउटा 45 हो कि कति जस्तो आएको थियो, मिसिनबाट आयो।
घुमाउनु त्यो मेसिनकोबाट आयो,
अनि पाइचार्ट कतिवटा आयो?
पाइचार्ट भन्नाले जस चित्र आयो, पाइचार्ट भने पाइचार्ट गोलो चाहिँ एउटा पनि आएन, त्यो स्तम्भ चित्र पाँचवटा आयो।
स्तम्भ आयो, रेखा आयो, पाँचवटा।
पाँचवटा आयो।
दुई एक नम्बरको गाह्रो दियो, त्यो तुलना गर्ने गाह्रो दियो, दोस्रो नम्बरमा सिधै दियो, स्तम्भ चित्र सिधै एन्सर दियो।
दुईवटा राम्रो
यो चाहिँ दोस्रो दुबन्चेरो माংस मिलाले दोस्रो नम्बरको सिधै दियो। अनि के दुई त्यो के अरे 3 र 4 नम्बर, एउटा 3 नम्बर गाह्रो दियो, 4 नम्बर सजिलो दियो, 5 नम्बरमा ग्रामर अलिकति गाह्रो झुक्याइदियो, सिधै त्यो बुँदा कथा भन्दा सिधै मिलिहाल्यो क्या।
खान नेपाललाई फिसनवाला आएन, आएन।
फाँद नेपाल फिसनल आएन,
अनि ग्रामरबाट कतिवटा क्वेसन आयो?
ग्रामरबाट चारवटा आइहाल्यो सिधै खाली ठाउँ भने, दुईवटा गाह्रो आयो, दुईवटा सजिलो आयो मेन्स के अरे र दुई सिम्पल दुईवटा आयो, एउटा
भिआइपी ग्रामर दुईवटा, सिम्पल दुईवटा, एकदम साधारण दुईवटा, छवटा आयो कि आएन?
अनि त्यो
तिमीलाई चारवटा मात्रै आयो, चारवटा मात्रै आयो,
नै मलाई चारवटा मात्र आयो।
साथी त्यो 21-22मा कस्तो आयो त?
हजुर 21 22मा शून्य पुरुष छन्, शून्य पुरुष चित्र आएन, शून्य पुरुष
ए चित्र आएन,
अक्षरैबाट आयो।
अक्षर आयो, त्यो पनि सजिलो आयो, गाह्रो थिएन, नसुने मिनिङ।
अक्षरै भएन।
सुनेको पनि त्यस्तै हो। पछि त्यो पछि चित्र चित्र आयो होइन 29सम्म।
त्यो पछि सबै उन्तिसमा
भनेपछि स्पेसल क्लास पढेर धेरै धेरै कुरा सिकियो।
स्पेसल क्लासको जस यो एन्सर बुकबाट चाहिँ टन्नै आयो क्या। जुन हामीले त्यो इक्जाम दिएको थिएँ नि, इक्जाम दिएको एउटा कन्फ्युज भएको थिएँ, त्यो
युबिटी सेटको कतिको क्वेसन त्यहाँको टाइपको आयो कि अलिकति फरक आयो?
युबिटी सेटको चारवटा क्वेसन सब सेम डिटो आयो, किनभने युबिटी सेटमा त्यो नुङखीको भनेको छ, अनि अर्को खन्सल हेर्दा सेम डिटो क्वेसन, त्यो दुइटा क्वेसन डिटो आइहाल्यो 19
ए त्यो औजार सम्बन्धीको
ए भनेपछि पनि
र 20। अनि पछि एउटा ऊ आयो त्यो 19 र 20 डिटो आयो। अनि अर्को लिसनिङमा त्यो के एल छ भन्यो, एल छमा त्यो दुइटा कन्फ्युज हाल्यो हामी, त्यो कुन चाहिँ मेट्रो ट्रेन हो कि त्यो दुइटै चित्र चाहिँ सेम डिटो त्यही आयो।
टेन्सनमा
सर D2 कसो भयो सर?
डिटो भने सेम जस्ताको
जस्ताको तस्तै
जस्ताको त्यस्तै अप्सन नि तलमाथि छैन त।
जस्तै, केही चेन्ज नै छैन, चेन्ज नै छैन, अप्सन पनि तलमाथि छैन,
क्वेसनमा हाम्रो मोबाइलको सेटमा जस्तो क्वेसन थियो त्यही क्वेसन त्यही पर्यो, सेम, कुनै चेन्ज छैन।
त्यही क्वेसन कहीँ केही चेन्ज नभइकन।
अब लास्टमा इक्जाम दिन हाम्रो आदरणीय साथीहरूले के सल्लाह सुझाव दिनुहुन्छ कि यो बुक पढ्यो भने यस्तो हुने रहेछ, यसरी जानुहोस्, सेट यस्तो रहेछ, यसरी सेटको बारेमा के भन्नुहुन्छ, सल्लाह सुझाव छ?
50देखि माथि आयो कि नै?
50 माथि एउटा पनि आएन,
ल
वा लक्की हो नि त अनि साथी, त्यही भएर त लक्की
त्यही भएर त लक्की छ भन्नु।
एउटा पनि आएन मलाई 50भन्दा माथि चाहिँ।
छ।
जब 50देखि माथि आयो त त्यो मोडिफाई गरेर आउने रहेछ होइन।
तर यसो हेर्दाखेरि चाहिँ होइन, जुन कन्फ्युज भयो नि क्वेसन, कन्फ्युज भयो त्यसलाई सिधै छोडिदिइहाल्ने। 5 नम्बर यसो हेरेँ, सिधै सरसर पढेँ, पास्ट छ फ्युचर छ, यसो ग्रामर हेर्दाखेरि यो पनि मिल्दैन त्यो पनि मिल्दैन, सिधै अर्को क्वेसन गइहाल्ने। मैले यसो तिनवटा क्वेसन 5 नम्बर छोडेँ, 15 नम्बर छोडेँ, किनभने बुकको बुकै हो, के अरे उसमै हो, के बाहिर चाहिँ होइन, यसो त्यो जुन कुराहरू चाहिँ बुकभन्दा बाहिर छ कि, किनभने यो दसैँमा चाहिँ त्यो सङ्ख्या राइस केक खायो भने चाहिँ एक वर्षले आयु बढ्छ भन्छ, यो चाहिँ केटीहरूले मात्र बनाउँछ अरे भन्यो, यो के के भन्यो दिमाग
बुकमा केटीहरूले बनाउनु पर्छ र आयु बढ्छ घट्छ भनेको छैन।
बढ्छ भनेकै छैन।
अब त्यो आयुको मिनिङ आउँछ हामीलाई, त्यो बान केटीले बनाउनुको मिनिङ आउँछ, त्यस कारणले गर्दा मिनिङ चाहिँ बुकमै टेक्छ, तर त्यसले व्याख्या गर्ने हिसाब बाहिर जान्छ।
केटीले बनाउँछ मिनिङ बुकमै आउँछ, तर कुराहरू चाहिँ अलिकति
साथी के सोध्नु छ?
छैन सर।
छैन।
लिसनिङ चाहिँ होइन साथी, ह्यान्सलबाट आयो क्या होइन?
केही एन्सर पाउनु। ह्यान्सलबाट लिसनिङ चाहिँ आउन चाहिँ त्यही आयो, हल्का अप्सनको तलमाथि भयो अनि हल्का घुमाउन नि अलिक घुमायो
अप्सन तलमाथि गरिदिन्छ, डिटो राख्दैन। र यहाँ बोलेको कुरोमा अलिकति उसले सुधारेर
नर्मल।
सुधारे तलमाथि
बोलिदिन्छ, किनभने बोल्ने मान्छे केही छ कोरियामा, त्यहाँ नेपालमा चाहिँ बोल्ने मान्छे छैन, यही चलाउनुपर्छ। बोलाइमा मोडिफाई गर्छ
बोल्दाखेरि चाहिँ तर क्लियर बुझिन्छ, बोलेको चाहिँ मजाले क्लियर बुझिन्छ।
मजाले।
त्यता।
अनि भिडियो बनाउँदै जितले भिडियो बनाएको छ त्यसले स्टप गर्नु होला, अब फोटोतिर खिचिदिनु होला।
हजुर।
एकदमै राम्रो गर्यो। तर दुर्भाग्यवश हाम्रो डायमन्डको उसमा चाहिँ भन्नुपर्दाखेरिमा जब इक्जाम आउनै लाग्दा ऊ घरमा बसेर पढियो अथवा त्यो बरालेर हिँड्यो मलाई थाहा भएन, तर मैले पढाउनु र घरमा आफैले पढ्नुमा धेरै डिफ्रेन्ट चाहिँ मैले पहिलेदेखि हुन्छ भनेर भनेको छु। किनभनेदेखिमा बिएसलाई जा गादा दा गादा बिहानसँग दा गादा मैले पढाउँदा ऊ एब्सेन्ट थियो भने ग्राफको मिनिङ लेखाउने बेला ऊ एब्सेन्ट थियो। अब उसले क्लासमा 40मा 40 हान्ने गरेको स्टुडेन्ट दिपेशले बल्ल तल मरि मरि 39सम्म पुगेको छ दोहोऱ्याएर गर्दा पनि, र उसको 35 भन्दा क्रस तल झरेको थिएन। अब उसको 40मा 40 हान्नु अनि उसले 40 हान्ने स्टुडेन्ट त्यहाँ गएर बिगार्नु भनेको ऊ के भयो त, एक्जाम आउनै लाग्दाखेरिमा अलिकति क्लास एब्सेन्ट भयो।
क्लासमा।
अब उसको मानव 36-37लाई ल्याएर पछाडि परेको भए म उसको भाग्य रेखामा दोष दिन्थ्यो, किनभने भाग्यले छिर्छ कुनै बेला। तर 34 ल्याएर तलै झर्नु भनेको चाहिँ अलिकति मेहनत छैन। अब भाग्यले साथ दियो भने तान्न पनि सक्ला, किन भन्दाखेरिमा प्रायःको त पर्सेन्टेज छैन। अब दिपेश भाइले चाहिँ स्किल टेस्टको लागि नर्मल भनेको छ। नर्मल स्किल टेस्ट गर्ने हो भने चाहिँ हामीबाट नै सम्भव छ, किनभने त्यो बोल्न सक्ने तरिका सिकाउने हो, यो यस्तो आउने भन्ने साधारण मेसिनहरू हामीले जडान गर्न सकिन्छ। तर रिङ पिनै घुसार्नु पर्ने 19 जसकै जटिल किसिमको गर्ने भन्यो भने चाहिँ त्यो सायद हाम्रो रिसेप्सनिस्टबाट जानुपर्छ, किनभने म व्यक्तिगतबाट मैले सक्दिनँ, म एउटा स्टाफ हो। त्यस कारणले गर्दा त्यो चाहिँ त्यतै कुरो गर्नुपर्छ। सकेसम्म हाम्रो स्टुडेन्टको लागि आम्दै नपठाउने विचार त हो हाम्रो, सम्भव भएसम्म हामी गर्छौँ, यदि भएन भने हामी एक ठाउँमा सम्बन्धित सरसँग जिम्मा लगाइदिन्छौँ। र स्किल टेस्टमा आगामी आउने उसको प्रोसेस अथवा स्किल टेस्टमा पनि यस्तै सफलता मिलोस् भनेर शुभकामना व्यक्त गर्दछु।
ताली ताली।
हैया सुटु सुटु मन चोरेर कुटु कुटु खायौ, कुटु कुटु मन खाएर तिमीले के पायौ? फुलमै रानी, आहा फुलमै रानी कति राम्री।